नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई अस्मिताको च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई घर भाड्ने आमाजु भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। यस कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। र अब कथा ढिलो नगरिकन सुरु गरौँ है त। हाम्रै भाइ नहुने, त्यस्तो कंगालको छोरी नल्या नल्या भनेर हामीले कति भन्यौं, त्यसको लागि 101 केटीहरू लाइनमा थिए। आखिर उसैलाई नै भगाएर लिएर आयो। मङ्सिर पुसको तातो घाममा सुन्तला खाँदै माइती आएकी मायाले आफ्नो आमालाई भनिन्, अब ल्याइ त सक्यो, छोड्दे अब। यसो चाल बुझ्दा त असल नै छिन् जस्तो लाग्यो। पछि चण्डाल भएर निस्किन्छे भने त्यो त पछिकै कुरा। आमाको कुरा चित्त नबुझे झैँ गरी मायाले नाक खुम्चाइन् र भन्न थालिन्, खै आमा, मलाई त असल लागेन है। 2-3 महिना भइसक्यो मीरा यस घरको बुहारी भएको, तर म त एक जातै राम्रो देख्दिनँ। न त बोल्ने ढङ्ग नै छ, न त संस्कार नै राम्रो छ। आज बिहान देख्नु भएन कति ढिलासम्म सुते कि? धन्न तपाईँ सोझी हुनुहुन्छ र मात्र हो। उहाँ हाम्रो सासूले भए कति वचन लगाइसक्थिन्। अहिलेको जमानामा धेरै सोझी भएर हुँदैन है आमा, नभए बुहारीले टाउकोमा टेक्लिन् नि फेरि। बुहारी परसरी छे के? आफूलाई त गाह्रो हुन्थ्यो, त्यसलाई पनि त गाह्रो भए होला नि। आ छोड्दैन है, छोड्दे, धेरै कुरा नगर, अहिले फेरि टुप्लुक्क आइपुग्ला। आमाले यताउता हेर्दै भनिन्। आए के त, म डराउँछु भन्ठानेको? जे देख्या त्यही भनेको त हो नि, धन्नको डर लाग्दो रहेछ हाम्रै आमालाई। यति भनेर माया जुरुक्क उठेर आफ्नो कोठाभित्र गइन् र जोर जोरले चिच्याउँदै भन्न थालिन्, मीरा, ए मीरा, एक कप तातो चिया बनाइदेऊ त, र अलिक गुलियो बनाऊ है, मलाई खल्लो मन पर्दैन नि। मीरा भने आफ्नो कोठा सफा गर्दै थिइन्। उनको लोग्ने हरि भने काममा गएको थिए। ससुरो बुवा अलि बिरामी हुनुहुन्थ्यो, उहाँलाई नै हेर्न माया माइती आएकी थिइन्। तर उनलाई माइती आउन के बहाना चाहिन्थ्यो र? उनी त जतिखेर पनि लिप्रिक लिप्रिक माइत आइरहन्थिन्। अनि भर्खरै बिहे भएको नवदुलही बुहारीलाई के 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 काम लगाउँथिन्। वास्तवमा माया घरको हरेक कुरामा आफ्नो नियन्त्रण चाहन्थिन्। तर जब उसको भाइ हरिले आफूले माया गरेको केटी मीरालाई भगाएर ल्यायो, तब घर परिवारले मीरालाई खुसी खुसी स्वीकारे। मीराले पनि छोटो समयमै सासू ससुराको मन जितिसकेकी थिइन्। त्यसैले आमाजु भनाउँदीलाई त्यो कुरा पच्दै पचेन। मीराको मिजासिलो व्यवहार र कामप्रतिको लगन र आफ्नो आमासँगको सुमधुर सम्बन्ध देखेर उनी डाहाले भुतुक्क भएकी थिइन्। अब भने घरमा आफ्नो हैकम चल्न छोड्छ होला भन्ने तिनलाई डर भयो। आमाजु घरि के घरि के भनेर बहाना बनाएर माइती आइरहन्थिन् र बुहारीलाई दुःख दिन र हेप्नलाई विभिन्न बहाना खोजिरहन्थिन्। उनी सधैँ मीरालाई होच्याएर बोल्थिन् र भन्थिन्, मीरा, तिमीलाई त खाना पनि बनाउन आउँदैन है क्या हो? हाम्रो घरमा यस्तो नुनिलो तरकारी त कसैले पनि खाँदैन। मीरा, यो भाँडा के गरेर माझेकी? जुठै छ, छ्या। ए मीरा, तिमीले मेरो भाइलाई के जादु गरिदिएकी? हिजो आज त आमा बुवासँग खासै बोल्दैन त। आमाजु भनाउँदी बिचरा मीरालाई कराइरहन्थिन्। कराएर मात्र उसको मन कहाँ शान्त हुन्थ्यो र? उनी गाउँभरिको मानिसकोमा गई बुहारीको बारेमा नराम्रो कुरा गर्थिन्। हाम्री बुहारीले त माइतीमा केही काम सिकेर आएकी रहेन रहेछ ल, सबै काम आमाले गर्नुपर्छ। यो घरमा आएदेखि त घरमा कहिल्यै शान्ति भएन। उता मीराले आमाजुको सारा चाल बुझेकी थिइन्, तर उनले आमाजुलाई कुनै प्रतिक्रिया दिइनन्। जे भए पनि बे गरेर गइसकेको चेलीको के चित्त दुखाउनु भनी मीरा चुप्पो लागेर बस्थिन्। एकचोटि के भएछ भने तल्लो फाँटको मानामुरी चामल फल्ने खेत हरिको आमा बुवाले बेचेछन्।
मीराले पनि यो कुरालाई सही थापेकी थिइन्, किनकि त्यो खेत बेचे बापत आएको पैसा उनीहरूले हरिलाई विदेश पठाउन भनी सोचेका थिए। तर माइती आउँदा आमाजुले जब यो कुरा थाहा पाइन्, घरमा खैला बैला मचियो। हेर हेर, त्यत्रो खेत बेची भ्याएछन्, एक वचन मलाई सोध्नु पर्दैन? बेच्ने नै भनेको भए त म अलि बढी दाममा मिलाइदिन्थे नि त। तब सासूले भनिन्, मिलाएर दिएका छन्, तेरै बुहारीको आफन्तले किनेका हुन् के? बुहारीले नै मजाले कुरा गरेर सहमति भएका। धन्न बुहारीको चिनजान भएको मान्छे रहेछ र मात्र हो, नभए त के के कमिसन खान्थे। सासूले यसरी भनिरहँदा आमाजुले भने रिसाउँदै भनिन्, अँ यो भर्खरै आएको बुहारी अब म भन्दा ठुलो भयो होइन? यति भनेर उनी रिसाउँदै आफ्नो कोठामा गइन् र ढोका ढ्याम्म बन्द गरिन्। उनलाई थाहा भइसक्यो कि अब यो घरमा उसको महत्त्व घट्दैछ भनेर। उसले अब एउटा योजना बनाइन्। उनले योजना बनाइन् कि सासू र बुहारीको राम्रो सम्बन्ध छुटाउने, अनि मात्र बल्ल पहिलाको जस्तै गरी उनको त्यो घरमा राज चल्छ। बुवाको बिरामी अझै ठिक नभएको र स्याहार सुसार गर्न अझै माइतीमा एक दुई हप्ता बस्छु भनेर इच्छा जताएपछि उसलाई लिन भनी आएका उसको लोग्ने रित्तै एक्लै फर्किए। अब भने आमाजुले हरेक साँझ आमालाई मीराको बारेमा झुटा कुराहरू सुनाउन थालिन् र भनिन् कि ए आमा, आज बुहारीले तपाईँलाई भनेर पकाएको तरकारीमा कति धेरै नुन हालेको, मैले आमाको प्रेसर हाई छ, यस्तो चर्को खान सक्नुहुन्न भनेको त एक छाक खाँदैमा कोही मर्दैनन् पो भनी। हो र साँच्ची? आमाले उसको कुरामा अलि शङ्का जताइन्। साँच्ची हो के कसम? ए खै के बुद्धि लागेर त्यसो भनेकी हुन्, त्यसैले जानुन्। आमाले त्यो कुरालाई वास्तै गरिनन्। मायाले भोलिपल्ट पर्सिपल्ट पनि केही न केही कुराहरू खुसु खुसु सुनाइरहन्थिन्। ए आमा, आज दिउँसो के बुहारीले तपाईँको सुनचाँदी भएको दराजमा चाबी खोलेर हेर्दै थिइन्, मैले त्यहाँ के गरेको भनेर कराइदिएको त डरले केही होइन, सरसफाइ गरेको रे भनी। कहीँ कतै त्यसले सुनचाँदी सबै बोकेर त हिँड्ने होइन, आखिर कङ्गालकी छोरी त परी, सुन चाँदी कहिले जिन्दगीमा देख्या भए पो। आमाले छोरीको कुरा सुनेर वास्तै नगरे झैँ गर्थिन्, तर एउटै कुरा घुमाई घुमाई नुन खुर्सानी लगाएर सुनेपछि उसको मनमा पनि शङ्काको बिउ रोपिँदै गयो। आखिर आफ्नै रगत आफ्नै छोरीको कुरा कसरी नपत्याउनु र? झन् एक दिन त अति नै भयो। आमाजुले अन्तिम चाल चाल्दै आमालाई भनिन्, ए आमै, म राति के पानी पिउन भनेर भान्सामा जाँदै थिएँ कि भाइ बुहारी त सुतेकै रहेन रहेछन्, गन्थन गर्दै थिए के, यति राति के गन्थन गर्छन् भनेर यसो सुनेको त हाम्रै बुहारी त सासू ससुरासँग छुटेर बस्ने भन्दै पो थिए। हाम्रो भाइ पनि उस्तै, तिम्रो जे खुसी मेरो पनि त्यही खुसी पो भन्दो रहेछ। भाइ त पुरै उसैको कब्जामा छ त आमा। यति सुनेपछि सासू पनि बुहारीको पुरै खिलाफ भइन्। अब उनको मीराप्रतिको व्यवहारमा बिस्तारै बिस्तारै परिवर्तन आउन थाल्यो। उनी बुहारीसँग बोल्दै बोल्दिनथिन्, यदि बोलिहालिन् भने पनि रुखो बोली बोल्थिन्। मीराले सासूको परिवर्तन महसुस गरिन्। उनलाई त्यहाँ आमाजुको षड्यन्त्रको गन्ध आयो। तर पनि उनी घरको शान्ति खैला बैला नहोस् भनी उनी चुपो लागेर बसिन्। समय बित्दै गयो। अब आमाजुको पनि आफ्नै घर जाने दिन आउँदै थियो। बिरामी बुवाको सबै स्याहार सुसार त बुहारीले नै गर्थिन्। आमाजु भने घरि पेट दुख्यो घरि टाउको दुख्यो भन्दै बस्थिन्। त कहिलेकाहीँ त माइती आएको चेलीले काम गर्छन् त भन्दै बस्थिन्। छोरीले भोलि घर जाने भनेपछि छोरीलाई आमाले आफ्नै कोठामा बोलाइन्। त्यति बेला भने बुवा चाहिँ आँखा चिम्म गरेर ढल्किरहेका थिए। किन बोलाउनु भएको आमा? मायाले सोधिन्। पटुकाको थैलीबाट पैसा झिक्दै आमाले भनिन्, ला बा तँलाई बाटो खर्च, एक न एक थोक त टर्ला नि।
लाज पचेकी छोरीले एकपल्ट पनि नाइ नभनिकन पैसा थापेर आफ्नो भुल्टामा हालिन् र भनिन्, आमा म भोलि जाँदैछु, यसो घरको बाको पनि ख्याल राख्नु है। हाम्रो बा जाति नहुनुमा पनि मिराकै हात छ जस्तो लाग्छ मलाई त। त्यसले त बुवालाई खानामा सधैँ के नराम्रो कुरा मिसाएर खान दिन्छ जस्तै लाग्छ मलाई त। अस्ति त मैले देखेको ल, त्यो अलक्षिणीले घरको सबै सम्पत्ति हत्याउनको लागि कतै बालाई मार्न। माया बस अब अति नै भयो, सुतिरहेका छन् भन्या त बा त उठेर पो कराउन थाले। उनी अझै रिसाउँदै भन्दै थिए कि मुख छ भन्दैमा जे पाए त्यो नबोल, नभए तेरो म मुख च्यातेर कानसम्म पुर्याउने बल अझै छ ममा। अनि ए हरिकी आमा, त पनि के बाँकी? छोरीले उचालेको भरमा लक्ष्मी जस्तो बुहारीलाई दुर्व्यवहार गर्ने? के तँलाई कहिल्यै बुहारीले त्यस्तो गर्ला जस्तो लाग्छ? तिमीहरू आमा छोरीको हरेक आरोपको बदलामा उसले तिमीहरूलाई सेवा गरेकी छिन्। अनि छोरी तँ त खत्तम पो रहेछस्। घरि बुहारीले यसो गर्या भन्या छस्, घरि बुहारीले उसो गर्या भन्या छस्, आमालाई भड्काएको छस्। यो बिहे गरिसकेको चेलीले माइती घरमा धेरै हस्तक्षेप गरेको पनि राम्रो हुँदैन। के बोल्नु के भन्नु सुध्रेला नि, त पछि घर गइहाल्छेस् भनेर म चुपो लागेर बसेको त। तर आज पनि मैले सुने तैँले आमालाई के भन्दै थिइस् भनेर। तेरो मन त कति कालो। ठुलो ठुलो स्वरले कराएको हुनाले हरि र मीरा पनि त्यहाँ आइपुगे। गल्ती भएपछि शिर त निहुरिहाल्छ नि। आमाजु भनाउँदीको पनि शिर निहुरियो। लोग्नेको कुरा सुनेर सासूलाई पनि कता कता गल्तीको महसुस भयो। अब मीराले पनि आमाजुलाई भनिन्, दिदी मैले तपाईँको हरेक वचनलाई मेरो परीक्षा सम्झेर सहे। मैले बुझेँ कि घर बिगार्नको लागि झगडा गर्नै पर्दैन। झुटो कुरा गर्ने, झुटो कुरा लगाउने, घरको मान्छेहरूलाई भाँड्ने, उचाल्ने गर्दा पनि घर झगडा हुँदो रहेछ। म त तपाईँको खुसीमा कहिल्यै बाधक थिइनँ त, तर पनि तपाईँलाई मेरो कुन चाहिँ कुरा चित्त बुझेन? तपाईँले मलाई यति धेरै घृणा किन गर्नुहुन्छ दिदी? यो सब कुरा भइरहँदा आमाजुको अनुहार भने लाजले रातो भयो। उनको षड्यन्त्र सफल भएन, या भनौँ उनी केही बोल्नै सकेनन्। यसै विषयलाई लिएर हरिले पनि केही भन्न खोज्दै थियो। तब लाज पचाउँदै आमाजु बिस्तारै बिस्तारै आफ्नो कोठामा लागिन्। उता सासूले चाहिँ बुहारीलाई नराम्रो सोचेको र नराम्रो व्यवहार गरेकोमा बुहारी मीरासँग माफी मागिन्। यो देखेर मीरा पनि खुसी हुँदै आफ्नो सासूलाई खुसी खुसी माफी दिइन्। भोलिपल्ट बिहान हिँड्ने बेलामा आमाजु भनौदीले पुरै परिवारसँग आफ्नो गल्तीको माफी मागिन्। तर उनलाई यति पनि आफ्नो गल्तीको महसुस भएकै थिएन। हिजोको घटनाले झन उसको मनमा मीराप्रति घृणा बढ्दै थियो। उनी ठमठम गर्दै आफ्नो घर फर्किन्। यता घरमा भने सासूले अरूको कुरा सुनेर आफ्नो घरमा झगडा गर्नु हुँदैन भन्ने कुरा बल्ल बुझिन्, चाहे त्यो कुरा आफ्नै छोरीले पनि किन नभनेको होस्। आफ्नै आँखाले नदेखेसम्म अरूको कुरा मात्र विश्वास गर्नुहुन्न भन्ने उनले मजाले बुझिन्। यसरी धन्नै धन्नै आमाजुले भाँडेको घर ससुराको चलाखीपूर्ण व्यवहारले गर्दा जोगियो। र यसरी नै यो कथा यहीँ समाप्त हुन्छ। कृपया तपाईहरूलाई यो कथा कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।